कार्ड कार्ड।
कार्ड खाइहाल्यो।
पानी पनि बनाले त साथीहरू।
पछि 4 नम्बरको त किपरले गर्दा नि भयो हजुरको।
हजुर।
कतिपय जजमेन्ट अनि अलिकति डजिङ हुन्छ नि,
हो।
ल रक्षा
यस्तो खालको किपर चाहिन्छ क्या।
होइन।
कस्तो किपर हुन्छ भने त्यो जज
हो।
5लाई बधाई
गर्ने बित्तिकै हान्ने प्लेयरहरू कन्फ्युज हुन्छ क्या।
हो नि।
त ठङ्ग अड्डिदियो भने त उसले एउटा साइड च्यापे आउँछ, त्यही हान्ने हो।
हो त।
त्यसो जज यस्तो खतरा जज गरिदियो कि
खतरा थियो। एकदम।
5को साथमा यसले हान्छ सर। यो र 14ले हानेन भने 5ले हार्यो फेरि।
होइन भन्नै सकिन्न। गेम यो किन गेम त अब हजुरको
स्योर हान्छ ढुक्क हुनु।
अनि ऊ नै हुँदैन।
बाटो खेलाडी भने नि यही राम्रो।
अब यो भनेको फेरि 5 नम्बरको लागि ऊ हो क्या यो भने 5 नम्बरको लागि पोजिटिभ भइहाल्यो अब, किनभने
तपाईँ चाहिँ कता हुनुहुन्छ?
आत्मबल बढिहाल्यो।
आत्मबल बढ्यो नि त।
हो त।
अब यिनीहरूमा ओभर नर्भसनेस भयो। अब यिनीहरूले त हान्यो भने त
यो छिर्यो भने त छिरिहाल्यो नि। यसले लेफ्ट हान्छ, लेफ्ट हान्यो राइट भयो भने अब 5ले जितिहाल्यो नि जस्तो लाग्छ।
राम्रो आयो,
धेरै सम्भावना भएको कि
हान निकै राम्रो हान्यो, निकै ग्राउन्ड बल पुरै ग्राउन्ड बल।
हजुर होइन, यही सेको त नि भयो। अरू त हान्छ।
अब यो भने चाहिँ 1 र 0
किपरले केही गरिरहेको छ भने चाहिँ
किपरले अहिले लेफ्ट जज गर्छ जस्तो लाग्छ मलाई। मेरो कता हान्ने हो। किपरको मुभमेन्ट देखेर पनि खेलाडीहरू त पोस्टमा त बाहिर हान्ने हुन्छ कि पुरा ठाउँ ठाउँमा अलिकति हुन्छ बर्बाद हो।
अँ। हो।
यस्तो छ नि यो मुभमेन्ट,
हेर्नु।
छिराउँछ,
यो मुभमेन्ट ठिक छ कि यसो
ठोक्नै पऱ्यो।
हल्लिने ओ यति ओ पहिले पहिले होइन, धेरै पहिला हो, धेरै पहिला हो, धेरै आएको थियो।
14 14को जोडी रहेछ।
यो गयो कहाँ हान्छ हानेको चिज चाहिँ निकै खतरा हान्छ नि, नत्र यो त नि राम्रो हो।
ल गोल पनि छिरायो।
Card card.
card खाइहाल्यो। यो तरिकाको छ नि केटा, यो
सेलिब्रेसन चाहिँ कडा गरे केटाले।
तगडा छ यो केटा, जस्तो गरेको छ। कार्मेलसँगै खेल्न चिन्ने केटो हो।
ए
राम्रो ए हरि भाइले
यसको त राम्रो छ।
ए आज भुपेशलाई अनि तगडा छ कि केटो।
सक्यो। सक्यो।
अनि जजमेन्ट आएन नि, धेरै सेयर बनायो।
3 र 1 हुन्छ सेक्यो भने चाहिँ
सेकेन्ड चाहिँ दुई रह्यो
आउट।
बाहिर 2-1 भयो,
2-1 भयो।
2-1 भयो भने चाहिँ अब दुई दुईवटा छन्।
हेर्नु त हरिले मिस नगरेको भए चान्स बलियो भएर चाहिँ हरिकै मिस भइदियो।
बाहिर खान्छ
बल आउँछ कति एकचोटि साथ हान्छ
राम्रो खेलाडी हो।
यो राम्रो
यसले आउट हान्यो
नेपालको टिमबाट खेल्ने केटा त अन्डर 17मा नेपालको टिमबाट खेल्छ।
ए हो र, यस्तो इजी हाने कि बराबरमा ल्याएको केटाले।
त्यो त नेपालको टिमबाटै अन्डर 17मा नेपालको टिमबाटै खेल्छ यो त।
ए हो र,
यो अहिले स्ट्राइक हान्ने भाइ।
ओ यो त निशान के अरे हाम्रो दुर्गाराज लाउतको भतिजो हो साँच्चै। यो गिरिगान्टेले पुरै हान्थ्यो, यसले माथि हानिदिनु सोच्छ त्यसले,
माथि है माथि।
माथि झन्डै जाने यसले डाइरेक्ट सोचेन, यसले सिधै हान्ने कि सिधै बाहिर जान्थ्यो,
सिधै हान्यो कि यसले केही सोचेन।
यसले के सोचेन। अब डराउने सम्भावना यसले अब यसको रोकिदिने बित्तिकै पनि जितिहाल्यो, गएर हानेपछि पनि जित्यो।
जित्यो।
हाने पनि
ल जित्छ।
यसो आउट गयो भने यसको आउट गयो भने त सक्यो।
यसको हातमा धेरै चान्स, यसको हातमा आउट गर्छ,
यसले आउट हान्यो भने।
खास अर्को किपर पनि हाइटीवाला रहेछ नि त।
अर्कोले आउट हाने पनि ल 8 नम्बर ल 6को यही हो लास्ट निर्णायक।
अब यसले हान्नु पऱ्यो, को जाने?
रोक्नु पऱ्यो,
हँ?
त्यो भए पनि
रोक्नु पऱ्यो अब।
ए रोक्यो चाहिँ ड्र हुने भयो।
त्यो भएर अड्डे भए पनि
हरिले कस्तो मिस्टेक गरे आज।
हेलो राजा, जय नेपाल। ल म भोलि आउँछु राजा, भोलि टाइम मिलेको छ होला, भोलि उयो गरौँ न राजा।
ल निर्णायक छेक्नै पऱ्यो कि अहिले छिराउनै पर्छ।
अँ हो, अब भोलि नै हामी आउने कुरा छ, भोलि फाइनल भयो भने त्यो गरिहाल्नु।
ल 5 किलो
अँ अँ अँ
के भयो?
भूमिजल कहाँ मार्नु भयो? भूमिजलमा पुरा बिचमा गएको छ। त्यसले गलत सेलिब्रेसन गर्छ क्या, गाली गर्दैन त्यसले, रिसिया छ त्यो मेरो स्तब्ध बनाएको त यार है। यो त
भर्खरै मात्र।
लकको गेम गरेर बसेको छैन होइन। राजले पनि राम्रो खेलेको छ, लकको कुरा तिनीहरूले आफै लगिसक्दो रहेछ होइन, उतातिर पास अगाडि
सधैँ बाबु हो नि।
बसेर आउनुभयो। बिहान कुरै गर्न पाएन, अझै धेरै हुनुहुन्छ सबैजना। बिहान त्यसको लागि भन्न पनि गएको थिएँ म।
लो मिस्टेक लो।